मेरो बाबु मेरो बाबु मेरो नाति, मेरो छोराबुहारी, मेरो नाति,
देखि
मेरो बाबु, मेरो राजा रानी,
लुकाइदिनु, लुकाइदिनु, लुकाइदिनु।
बाबु।
फोटो अबदेखि नदेखाइदिनु ल।
बेलुका नगरपालिका 7 मैना मैनीमा एकै परिवारका 3 जनाको विभत्स हत्या।
यो यतापट्टिको एउटा हात दाहिने देब्रो चाहिँ मलाई क्यार भएन, एकपट्टि चट्टै छिनेको, एकपट्टि त्यो बोला गर्दा होला यो छ्याप्पै छिनेको, अनि टाउको यहाँ माथि घाँस बोकेर आउँदो रहेछ, यहाँ टाउको छ्याप्पै छिनेको, अनि यता घिच्रोमा यहाँ माथि छ्याप्पै छिनेको, अनि लडेर अब त्यहाँ तलतिर घोप्टो परेर सुतिराखेको।
भनेपछि हात त चट्टै छिनाएको थियो।
चट्टै छिनाएको, हात चट्टै छिनाएको, एउटा अर्को हात पनि यहाँ अलिअलि छालाले मात्रै अडिएको, अनि यहाँ गिदी पुरै यहाँ छप्पै छिनेको, अनि यता घिच्रोमा पछाडिपट्टि छ्याप्पै छिनेको, अनि बुहारी र छोराहरूको चाहिँ यता घिच्रो छ्याप्पै छिनेको, छोराको पनि हात यहाँ काटेर पानीमा डुबिराखेको थियो। अब पानीले मजाले हेर्न पाएन, छुनु हुँदैन भनेपछि हामीले हेर्न मजाले भएन। अब बुहारीलाई पनि अब घिच्रैमा काटेको, छोरालाई पनि घिच्रैमा काटेको, भाइलाई चाहिँ एउटा हात चट्टै, अर्को हात पनि यहाँ काटेर घिच्रो टाउको सबै छिनाएको।
32 वर्षको राजकुमार बस्नेत, उनकी श्रीमती र 12 वर्षको छोरालाई खसी काटे जस्तो काटेर खोलामा फाले।
छोराको यहाँ थियो, छोरीको उता, ए आमा श्रीमतीको यहाँ तल ढुङ्गामा अल्झिराख्नु भएको थियो।
कुन ढुङ्गामा थियो?
यहाँ छोराको थियो।
यहाँ चाहिँ छोराको थियो?
हजुर। अनि ढुङ्गामा चाहिँ अल्झिराख्नु भएको थियो। अब जस्तै श्रीमती
उहाँ चाहिँ यो ढुङ्गामा चाहिँ उहाँको मम्मी थियो है?
हजुर, अल्झिराख्नु भएको थियो। आधी जिउ उता, खुट्टा उता, टाउको यता। हजुर, खुट्टा उतापट्टि, टाउको यतापट्टि।
कता भन्नुभयो?
हत्या गरी खोलामा फाल्ने अरू कोही नभएर उनको आफ्नै दाइ पर्ने 40 वर्षको नरबहादुर बस्नेत रहेको छ। धारिलो खुकुरीले परिवारै काटेर मारेपछि रगतसरी खुकुरी हल्लाउँदै गाउँभरि मैले मान्छे 3 जना मारे, अझै 4 जना मार्नु छ भन्दै राजकुमार बस्नेतको 2 छोरी र 2 आमालाई खोजी हिँडेको खुल्न आएको छ।
दाइले मलाई के भन्नुभयो भने, मैले मान्छे मारेर आएँ, यो बाटो नजा भन्नुभयो, म मातेको छु भन्नुभयो। अनि मैले यसो दाइलाई हेरेँ, सबै खुनै खुनमा हुनुहुन्थ्यो दाइ, खुकुरी हातमा तरर थियो। अनि मैले दाइ दाजु के गर्नुभयो तपाईँले यस्तो कसलाई के गर्नुभयो भन्दाखेरि तँलाई काटौँ भनेर मलाई खुकुरी उज्याउनु भयो। म यसरी नै हजुर, मैले दाइलाई यसरी पक्रेको थिएँ होइन।
तपाईँलाई पनि काटौँ भन्नुभयो?
अनि दाइले यसरी खुकुरी उज्याउँदाखेरि म पछि सरेँ, खुकुरी मेरो अगाडि भुइँमा झऱ्यो, यसरी उज्याएको खुकुरी हातैबाट झर्नु भयो। अनि त्यतिकै फेरि यसरी नै बोकेर सरसर निक्लिनु भयो। अनि
यो घटना किन के का लागि भन्ने खुल्न बाँकी नै रहेको छ। हाम्रो टिम घटनास्थल र मृतकको घर पुग्दा सनसनीपूर्ण रहस्यहरू अगाडि आएको छ। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। आज पनि तपाईँहरू माझ ताजा अपडेट लिएर आएको छु। यति बेला म बेलुका नगरपालिका 7 मैना मैनीमा आइपुगेको छु। यहाँ एउटा कहाली लाग्दो घटना घटेको छ। दर्शकवृन्द, छिमेकी नरबहादुर बस्नेतले आफ्नै छिमेकी राजकुमार र उनका सपरिवारलाई चाहिँ खुकुरी प्रहार गरी जताततै मान्छे काटेर मारेर फालिएको अवस्थामा यहाँका स्थानीयहरूले शव फेला परेको थियो र यति बेला हामी बेलुका नगरपालिका 7 मैना मैनीमा आएका छौँ र राजकुमार जो अहिले मृतक हुनुहुन्छ उहाँको घर यही रहेको छ र यति बेला हामी मृतक परिवारकोमा आएका छौँ।
जम्मै खुनै खुन, जताततै खुनै खुन। म अब नसके मान्छे, अब माथिबाट तलबाट पहिले हेरेँ, अब बुहारी र भतिजो हेरेँ, त्यहाँबाट माथिबाट भिरबाट माथि साथीहरूलाई लु मलाई पुऱ्याइदिया भनेर अनि माथि गयो। यो यतापट्टिको एउटा हात दाहिने देब्रो चाहिँ मलाई क्यार भएन, एकपट्टि चट्टै छिनेको, एकपट्टि त्यो बोला गर्दा होला यो छ्याप्पै छिनेको, अनि टाउको यहाँ माथि घाँस बोकेर आउँदो रहेछ, यहाँ टाउको छ्याप्पै छिनेको, अनि यता घिच्रोमा यहाँ माथि छ्याप्पै छिनेको, अनि लडेर अब त्यहाँ तलतिर घोप्टो परेर सुतिराखेको।
हात त चट्टै छिनाएको थियो।
चट्टै छिनाएको, हात चट्टै छिनाएको, एउटा अर्को हात पनि यहाँ अलिअलि छालाले मात्रै अडिएको, अनि यहाँ गिदी पुरै यहाँ खप्पै छिनेको, अनि यता घिच्रोमा पछाडिपट्टि छ्याप्पै छिनेको, अनि बुहारी र छोराहरूको चाहिँ यता घिच्रो छ्याप्पै छिनेको, छोराको पनि हात यहाँ काटेर पानीमा डुबिरहेको थियो। अब पानीले मजाले हेर्न पाएन, छुनु हुँदैन भनेपछि हामीले हेर्न मजाले भएन। अब बुहारीलाई पनि अब घिच्रैमा काटेको, छोरालाई पनि घिच्रैमा काटेको, भाइलाई चाहिँ एउटा हात चट्टै अर्को हात पनि यहाँ काटेर घिच्रो टाउको सबै छिनाएको।
कसरी गस्थेर खुट्टो नहुने त्यो ठाउँमा?
पहिला चाहिँ त्यो मान्छे जुन अहिले हत्यारा छ उहाँले चाहिँ तपाईँलाई मान्छे काटेर आएपछि सबैभन्दा सुरुमा तपाईँलाई भेट्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर हजुर, म खेताबाट धान गोडेर आउँदै थिएँ, घरतिर जाँदै थिएँ। मेरो घर यहाँ पारी हो, चबटे भन्ने गाउँ। अनि बाटो त्यहीँबाट थियो। अनि मैले बाटोमा भेटेँ। म पहिले बोलिनँ। दाइले मलाई के भन्नुभयो भने, मैले मान्छे मारेर आएँ, यो बाटो नजा भन्नुभयो। म मातेको छु भन्नुभयो। अनि मैले यसो दाइलाई हेरेँ, सबै खुनै खुनमा हुनुहुन्थ्यो दाइ, खुकुरी हातमा तरर थियो। अनि मैले दाइ दाजु के गर्नुभयो तपाईँले यस्तो, कसलाई के गर्नुभयो भन्दाखेरि तँलाई काटौँ भनेर मलाई खुकुरी उज्याउनु भयो। म यसरी नै, हजुर, मैले दाइलाई यसरी पक्रेको थिएँ होइन।
तपाईँलाई पनि काटौँ भन्नुभयो।
अनि दाइले यसरी खुकुरी उज्याउँदाखेरि म पछि सरेँ, खुकुरी मेरो अगाडि भुइँमा झऱ्यो, यसरी उच्चिएको खुकुरी हातैबाट झर्नु भयो। अनि त्यतिकै फेरि यसरी नै बोकेर सरसर निक्लिनु भयो। अनि म दाइलाई नै पछ्याउँदै, अनि त्यति भनेर मैले यसो हेरेँ, मलाई कसले मारो, कसलाई मारो भने मेरो आफ्नै दाइ हो त। अनि मैले यसो हेर्दाखेरि एउटा सानो भाइ यहाँको
एकछिन नदेखाइदिनु न।
खोलामा मारेर फेलाले थियो त्यो भाइ। अनि मैले भने मेरो दाइ, मेरो यो भाइले यो को भाइ यति सानोलाई किन मार्नुभयो यसरी भनेर म सँगसँगै पछि पछि यत्रो घाँसको मुठा बोकेर निक्लेँ। माथि यहाँ गोबटरमा आइपुगेँ, दाइको घरमाथि मेरो माइजूको घर छ, त्यहाँनिर आइपुगेपछि मैले पानी छेपेँ। अनि म बोल्न सकिनँ र पनि। अनि मैले माइजूहरूलाई भने, मेरो दाजुले आज कसलाई मार्नुभयो, खोलामा फेलाले छ, जानुहोस् हेर्न, जाउँ सबैजना भएर भने। मैले त्यति भने म त्यतिकै बेहोस भएँ, मेरो हात खुट्टै सबै बाउडे। अनि म बसिरहेँ त्यहीँ नै। अनि लास्टमा सबैजना भेला भएपछि अनि हामी पनि गयौँ भेला भएर। अनि उहीँ खोलामै पुग्यौँ। अनि यहाँ काकीहरूलाई नै भेटेपछि काकीहरूलाई पक्रेर म दिनैभरि बसेँ। त्यहीँबाट रातिसम्म पुलिसहरू आउन्जेलसम्म बस्यौँ। अनि सबै गरिसक्नुभयो। अनि लास पल्टाएर लान ठिक पारेपछि काकीहरूलाई लिएर म यहीँ आएर गएको छुइनँ मेरो घर।
भतिजो हेरेँ, त्यहाँबाट माथिबाट भिरबाट माथि साथीहरूलाई लु मलाई पुऱ्याइदिया भनेर अनि माथि माथि गएर हेरेँ, खुनै खुन जम्मै खुनै हुन्थ्यो, कुनै खुन जम्मै अब छैन, टाउको छैन, बसिरहेको, घोप्टो लडिरहेको, हात खुट्टा अब खुट्टा यता हात यता छप्पै छिनाएको, अर्को हात पनि काटेको, यो खप्पर खप्पै फुटेको, अब छिनाएको, यहाँ घिच्रो यहाँ खप्पै काटेको छ,
कतिले अल्झेको थियो जस्तो लाग्छ तपाईँलाई उहाँको त्यो घाँटी चाहिँ? नभए त दुई टुक्रा हुने थियो होला नि त होइन?
दुई टुक्रा हुने थियो। यो घिच्रो यो सास डोरी चाहिँ रहेछ। त्यस बेला अब म चाहिँ अब हिँड्न नसक्ने मान्छे, अब थाहा भएन, उसैले अब मान्छे मारे मान्छे मारे भन्दै हिँडेछ। त्यसरी अनि मान्छे मारे भन्दै हिँडेपछि अनि मैले सोधेँ, फोन गरेँ भाइलाई, फोन अब मान्छे मारिसक्यो त्यो फोन लागेन। अनि त्यहाँबाट यहाँ साथीहरूलाई अरू साथीहरूलाई फोन गर्दाखेरि तँ छिटो आइज, यहाँ कहाँ छ छिटो आइज भने। अनि आउँदाखेरि अब मान्छे मारिराखेको बुहारीहरूलाई छोराहरूलाई हेरेँ, त्यहाँबाट भाइलाई कहाँ मारेको छ भन्दाखेरि माथि मारेको छ भनेपछि भिरबाट अब साथीभाइहरूले तान्दै तान्दै लगेर हेरेँ, अब मारिराखेको रहेछ, हो रहेछ, खुनै खुन जताततै खुनै खुन, कति अब जुधेछ होला, अब हात बल गर्दा हातै छिनायो, दुइटै हात छिनाएपछि अब टाउकै छिनाएपछि अनि के हो घोप्टी परेर लडेछ मान्छे। म जाँदाखेरि सास गइसक्यो, मरिसकेको थियो, झिँगा भन्किरहेको थियो। म 4 बजीतिर 4:30 बजीतिर कि कति पुगेँ। अब के गर्नु, त्यस्तै हो।
कस्तो सजाय होस् जस्तो लाग्छ एउटा पशुलाई जस्तो जहीँ तहीँ काटेर मारेको छ होइन, एउटा परिवारै सका पार्यो, यस्तो बुढेसकालको सहारा होइन
त्यो यो त जन्म कैदै हुनुपर्छ। अब ती तीनजना मान्छे मारेको छ, अब हाम्रो अब सबै अब उसको परिवारै खतम भयो। अब मसिना बालका दुईवटा छोरी, अब त्यो छोरो बाँचेको भए पनि अब दुईवटा हजुरआमाहरू दुईवटा अब मेरो बडेमाहरू हुन्थ्यो, उहाँहरूलाई अब बढ्दै गर्दै भोलि पर्सि केही गरेर उसले पाल्न सक्थ्यो, बच्चा छोरीहरूलाई अब बहिनीहरूलाई पनि पढाउन सक्थ्यो। ऊ पनि अहिले एकदेखि फर्स्ट ल्याउँदै सातमा गएको थियो,
सानो भाइ भयो।
त्यो भाइ।
फर्स्टमा गएको थियो। दाजु म धेरै पढाउँछु, हाम्रो छोरो पढ्छ, धेरै पढाउँछु भन्थ्यो, तर के गर्नु अब पढ्न पाएन, मारिहाल्यो, अब के गर्नु।
अब म राम्रो स्कुलमा पढाउँछु दाजु भन्दै थियो, अब के
तर उसको सोच धेरै नै थियो क्या,
मेरो सोचे नि
गर्नु।
यसरी चाहिँ तपाईँ मार्नुपर्ने नरबहादुर बस्नेत चाहिँ किन जस्तो लाग्छ तपाईँलाई?
बजियाले
केही रिसिभी थियो कि केही थाहा छ?
त्यही थाहै भएन।
खोइ बोक्सी अब लाउने अब त्यस्तै भनेको सुने। अब पछाडि मैले अब म त निकै टाढै छु, त्यसरी लाउँथ्यो अरे। अब त्यो चाहिँ मैले अब सुनेको, पहिले उनीहरू बोलचाल पनि थिएन साह्रै, उनीहरू मिलमिलाप पनि थिएन। अब के गर्नु अब खोइ अब त्यो चाहिँ मलाई अब बोक्सी नै लाउने अरे भनेको सुने। अब कसले अब के खै के गर्नु।
पेटतिर त
खै यस्तालाई चाहिँ यसलाई निस्किने होइन। अब ती तिनजना मान्छे मारेको छ, यसलाई जन्मकैद चाहिँ हुनैपर्छ।
जन्म कैद हुनुपर्छ अनि मात्रै उहाँको आत्माले पनि मृतकको
हजुर, जन्मकैद भएपछि उनीहरूको आत्माले पनि अलिक शान्ति पाउँछ। यसलाई जन्मकैदै हुनुपर्छ। अब ती तिनजनाको अब ज्यान त्यसले अब भोग्नै पर्छ।
छोरो चाहिँ त्यो नकाटिदियो कस्तो हुन्थ्यो क्या।
त्यो सानो बच्चा होइन लाई सम्म छाडेन
13 ठुलै थियो नि, हलो जस्तै थियो।
छोडे सानो बच्चालाई सुद्धा त्यसलाई छाडिदिएको भए त्यसले यसो हजुरआमाहरूलाई पाल्थ्यो, बहिनीहरूलाई पढाउँथ्यो, ऊ पनि पढ्थ्यो, हामी पनि हेरविचार गर्थ्यौँ।
अनि
तर अब उसले सानो बच्चालाई अब त्यस्तो परिवारै सबै खतमै बनायो। के गर्नु अब एउटा अब हामीले दुर्घटना त्यस्तो हामीले सुनेको मात्रै थियौँ, अब रेडियोहरूमा सुनेको थियौँ, तर हामीले प्रत्यक्ष आँखाले देख्नु पर्यो।
तर आमाहरूलाई चाहिँ
आफ्नै गाउँ
आफ्नै गाउँमा आफ्नै भाइ, आफ्नै दाजुभाइ, ऊ पनि बिरन्तरी होइन, दाजुभाइ नै हो, बिरन्तरी होइन, दाजुभाइ नै हो।
काकाको छोरो यो हो, म काका हुँ।
हाम्रो आफ्नै सानीमा ठुलोमाको छोराहरू अब म चाहिँ हो, उनीहरू अब दाजुभाइ नै हो।
अनि म दाईलाई नै पछ्याउँदै अनि त्यति भनेर मैले यसो हेरेँ, मलाई कसले मारो, कसलाई मारो भने मेरो आफ्नै दाई हो त। अनि मैले यसो हेर्दाखेरि एउटा सानो भाइ यहाँको खोलामा मारेर फेलाले थियो त्यो भाइ।
एकछिन नदेखाइदिनु ल।
अनि मैले भने मेरो दाई, मेरो यो भाइले यो को भाइ यति सानोलाई किन मार्नुभयो यसरी भनेर म सँगसँगै पछि पछि यत्रो घाँसको मुठा बोकेर निक्लेँ। माथि यहाँ गोबटरमा आइपुगेँ, दाईको घरमाथि मेरो माइजूको घर छ, त्यहाँनिर आइपुगेपछि मैले पानी छेपेँ। अनि म बोल्न सकिनँ र पनि। अनि मैले माइजूहरूलाई भने मेरो दाजुले आज कसलाई मार्नुभयो, खोलामा फेलाले छ, जानुहोस् हेर्न, जाउँ सबैजना भएर भने। मैले त्यति भने म त्यतिकै बेहोस भएँ, मेरो हात खुट्टै सबै बाउडे। अनि म बसिरहेँ त्यहीँ नै। अनि लास्टमा सबैजना भेला भएपछि अनि हामी पनि गयौँ भेला भएर, अनि उहीँ खोलामै पुग्यौँ। अनि यहाँ काकीहरूलाई नै भेटेपछि काकीहरूलाई पक्रेर म दिनैभरि बसेँ। त्यहीँबाट रातिसम्म पुलिसहरू आउन्जेलसम्म बस्यौँ। अनि सबै गरिसक्नुभयो। अनि लास पल्टाएर लान ठिक पारेपछि काकीहरूलाई लिएर म यहीँ आएर गएको छुइनँ, मेरो घर पारी हो।
तपाईँको ज्यान पनि त बाल बाल बचेको रहेछ नि त है।
मेरो ज्यान म पछि नसरेको भए म पनि मर्थेँ हजुर।
तपाईँलाई पनि खुकुरी प्रहार गरिराख्नु भएको।
गरेको देखाएको अब हानेकै भुइँमै झरो खुकुरी, मलाई त हानेको होला हजुर।
ए तपाईँलाई हानेको नै? अनि तपाईँ चाहिँ के पछाडि कुद्नुभयो कि पछि सर्नु?
म यसरी पछाडि सरेँ, म फोर्सरी थिएँ, यस्तै छु, फोर्सरी छु, हिलोमा काम गरेर आएको थिएँ म, फोर्सरी थिएँ म। अनि यसरी दाइ के गर्नुभयो तपाईँले यस्तो, त्यो सानो नानीलाई के गर्नुभयो, को त भन्दाखेरि मैले तिनजना मात्रै मारिरहेछु, अब गएर हेर चिन्छौ तिमीहरूले भनेर मलाई खुकुरी उज्याउँदाखेरि म पछि सरेर अनि दाइ सँगसँगै फेरि म पछि पछि कुदेँ। अनि यहाँ माथि आएर मैले हल्ला गरेको हो।
उसले मैले 3 जना मारेर आएँ भनिरहँदाखेरि चाहिँ तपाईँलाई यहाँको मारेको हो भन्ने चाहिँ थाहा थिएन।
थाहा भएन मलाई कसलाई मार्नुभयो, यस्तो अपराध किन गर्नुभयो।
कसलाई मार्नु भयो नि भन्दै उहाँको पछि पछि आउनुभयो।
मैले दाइलाई भने बज्य भने, बज्य यस्तो अपराधी यो सानो भाइलाई किन यस्तो गरेको त, सानो नानी देखेँ नि त मैले माथिबाट पानीमा फेलाला छ, माथिबाट देखेँ फेलाले पानीमा देखेँ, म उता गइनँ।
ए देख्नु पनि भयो तपाईँले त्यतिखेर?
अनि अपराधी बज्य कसलाई मारिस् भन्दाखेरि मलाई चुप भनेर यसरी नै उम्ला ठडियायो, उसको मुखमा लगेर चुप भन्नुभयो मलाई। अनि म माथि आएर बेहोसमै लडेँ, पानी छम्केँ, कति भाउजूहरू हुनुहुन्थ्यो, भाउजूहरूसँग बोलेँ पछाडि पछाडि। अनि लास्टमा सबै मान्छे भेला भएपछि गएको।
मेरो राजा रानी, मेरो छोरा बुहारी, मेरो नाति आमाको मुना त के पानी लाएर कति छिटो आउँथ्यो, घाँस
त्यति नै हो, म बोल्न सक्दिनँ, यति नै बोल्छु। हामी हिजोदेखिको यत्तिकै छौँ।
पानी लाएर आउँथ्यो मेरो नाति।
यो राम्रो बाटो रहेछ माइला, यहाँबाट
मेरो राजालाई
माथि
मारेको कति छ बाबु हजुर त राखिदिनु होला। त्यसलाई चाहिँ भनेको बन्दा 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 त्यसको अनुहारै नहेरी हाम्रो जिन्दगी जाऊ। मेरो छोराबारी मेरो बत्ती निभाइदिइहाल्नु।
उसो जानु जानु लौरो टेकेर जानु बाबु, यस्तो नि बोर्डरबाट जानु, तलबाट।
मेरो बाबुलाई, मेरो बाबुहरू।